गत हप्ताका दुई फिल्म पुजार सार्की र फर्की फर्कीको भिडन्तले भने फिल्मी क्षेत्र तातिएको थियो। दुवैमा अहिलेका स्टार कलाकारहरूको अभिनय रहेकाले यसलाई प्रतिष्ठाको लडाईँको रूपमा हेरिएको थियो। यो दुवै फिल्मले शनिबार सहित तीनवटा विधा भेटाएका थिए र विधामा दुवैले राम्रो कमाए। तर दोस्रो हप्ता प्रवेश गर्दा पनि दुवै फिल्मका निर्माताले व्यापार सार्वजनिक गर्न सकेको छैनन्। फेसबुकमा हरेक दिन हाउसफुलको तस्बिर राखिरहेका दुईवटै फिल्मका निर्माताले व्यापार सार्वजनिक नगरेपछि भने धेरैमा आशंका उब्जिएको छ। कतै अपेक्षा अनुसार पुजार सार्की र फर्की फर्कीले व्यापार नगरेको त होइन भन्ने प्रश्न उठेको छ। बुझिएअनुसार यी दुवै फिल्ममा निर्माता एक अर्काको रणनीतिलाई हेरेर बसेका छन्। त्यसैले दुईवटै टिम तै चुप मै चुपको अवस्थामा देखिएको छ। यद्यपि फिल्म सम्बन्धी जानकारी गराउने कार्यक्रम रजतपटले आफ्नो अनुसन्धानको आधारमा बिहिबार दुई फिल्मको एक हप्ताको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छ। पहिलो हप्ता दुई फिल्मको गरी 5.5 करोड व्यापार गरेको जानकारी छ र यी दुवै फिल्मले समान 2 करोड 25 लाख बाँडेको उल्लेख छ। तर यो रिपोर्टलाई लिएर दुवै निर्माताबाट आधिकारिक पुष्टि भएको छैन। रजतपटको रिपोर्टलाई आधार मान्ने हो भने पुजार सार्की र फर्की फर्कीको व्यापार न अपेक्षाकृत न निराशाजनक देखिन्छ। तर यो हिसाबले दुवै फिल्मलाई घरेलु बक्सबाट लगानी उठाउन अझै ठूलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। पुजार सार्कीले लगानी उठाउन कम्तीमा 6 करोड र फर्की फर्कीले 8 करोड ग्रस व्यापार गर्नुपर्ने दबाब छ। यो हप्ताको व्यापार यी दुवै फिल्मका लागि निर्णायक रहनेछ।